नमस्कार र नमन गर्न चाहन्छु। विशेष त भाद्र 23 र 24 गतेको जेनजीको आन्दोलनबाट हाम्रो रत्ननगर नगरपालिका, स्थानीय सरकार लगायत विभिन्न स्थानमा क्षतिग्रस्त पुर्याइएको क्षतिग्रस्तलाई तत्कालै एउटा नागरिक समाज, स्थानीय सरकार, नगर प्रमुखज्यू लगायतको एउटा भेलाले हामीले चाहिँ यो इलाका प्रहरी कार्यालय रत्ननगरलाई पुनर्निर्माणका लागि, रेनोभेटका लागि चाहिँ रत्ननगर उद्योग वाणिज्य सङ्घले जिम्मा लिनुपर्छ र रत्ननगर उद्योग वाणिज्य सङ्घ एउटा व्यावसायिक संस्था भएको हुनाले यसलाई अगुवाई गर्नुपर्छ भनेर जुन खालको निर्णय भयो, त्यो निर्णयलाई हामीले आत्मसात गर्दै यस क्षेत्रका उद्योग व्यवसायीहरूको एउटा छाता सङ्गठन रत्ननगर उद्योग वाणिज्य सङ्घले निरन्तर रूपमा एउटा कमिटी, हाम्रो वरिष्ठ उपाध्यक्षज्यूको संयोजकमा एउटा कमिटी पनि हामीले फर्मेसन गरेका थियौँ र त्यो कमिटीले निरन्तर रूपमा यो निर्माणका लागि निरन्तर रूपमा चाहिँ खटेर अहिले यहाँसम्म पुर्याएको कुरा पनि म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र विशेष गरेर हामी उद्योगिक व्यवसायीहरूलाई शान्ति सुरक्षा र अमन चयन पहिलो हाम्रो चाहिँ एउटा आत्मसात गर्नुपर्ने विषय भएको हुनाले त्यसलाई त्यसको सबै व्यवस्थापन उद्योगिक व्यवसायीले गर्नुपर्छ भन्ने मान्यता अनुरूप हामीले यो सुरुको गेटमा धेरै जीर्ण अवस्थामा थियो, यो त्यति बेलाको आन्दोलनको अवस्थामा भएको यो धेरै क्षति भएको थियो। त्यो क्षतिलाई चाहिँ हामीले अहिले भर्खरै आउनुभएको यहाँको डिएस साहब र हामी सँगै हातेमालो गरेर यसलाई चाहिँ विभिन्न उद्योगिक व्यवसायहरूसँग चाहिँ एउटा समन्वयको भूमिका खेलेर धेरै क्षतिहरूलाई चाहिँ हामीले रेनोभेट गऱ्यौँ। र तथापि अहिले त्यो रेनोभेट गर्दै गर्दा पनि हामीलाई यस क्षेत्रमा पर्यटकीय क्षेत्र सौरालाई पनि हामीले व्यवस्थित गर्नुपर्ने, शान्ति सुरक्षा र अमन चयनलाई व्यवस्थित गर्नुपर्ने अवस्था धेरै कुराहरू छन्। ती कुराहरूलाई पनि रत्ननगर उद्योग वाणिज्य सङ्घले आत्मसात लिएर अगाडि बढ्नुपर्छ भन्ने हामीले मान्यता अनुरूप यो कार्यक्रम गऱ्यौँ। मैले धेरै अहिले पनि हाम्रो यो कार्यक्रम सञ्चालक हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले को को दाताहरूले सहयोग गर्नुभयो र अरू दाताहरूले पनि अहिले हाम्रो सामु चाहिँ अगाडिपट्टि चाहिँ फ्रन्ट साइडमै एउटा यो मुद्दा फाँट भनेर अलि ठुलो खर्चमा त्यो निर्माण गर्नुभएको छ। विशेष गरेर डे हिसाबले पनि त्यसलाई इसेन्सियल लिएर चाहिँ अहिले त्यो धेरै कामहरू हामीबाट अगाडि बढेको छ र यो धेरै भौतिक संरचनाहरूभित्र चाहिँ अझ इन्टेरियर धेरै कामहरू गर्नु छ। अहिले तत्कालै चाहिँ हामीले चाहिँ कम्तीमा शान्ति सुरक्षाको लागि चाहिँ यो रत्ननगर बजारमा अब धेरै कुराहरू छन्, ती कुराहरूलाई पनि एउटा सम्बोधन गर्ने हिसाब किताबले यसलाई चाहिँ तत्काल चाहिँ अगाडि बढाउनुपर्छ भनेर काम गर्यो र अब फाइनल्ली यो काम गर्नको यो फाइनल भइसकेपछि फेरि हामीले एउटा अन्तर्क्रियात्मक कार्यक्रम गरेर अझ त्यसलाई पनि हामीले समीक्षा गर्नुपर्ने हामीले देखेका छौँ। म धेरै समय लिन चाहन्न र विशेष गरेर उद्योगिक व्यवसायहरू आफ्नो व्यवसाय गरेर राज्यलाई कर तिर्न आतुर भएका छन् र राज्यलाई कर तिरिरहेका छन्। त्यो करले तिरिसकेपछि व्यवसायले पाउने सेवा सुविधा स्थानीय सरकारसँग, सङ्घीय सरकारसँग, प्रदेश सरकारले दिनुपर्ने सेवा सुविधालाई पनि ती कुराहरूमा पनि हामीले सधैँ फलो एउटा चाहिँ निरन्तरता त्यसलाई चाहिँ त्यो खालको व्यवस्थापनलाई चाहिँ हामीले अगाडि बढिरहेका हामीले पाइरहेका छौँ। हामीले त्यो खालको चाहिँ एउटा लबिङ पनि हामीले गरिरहेका छौँ। ती सबै कुराहरूलाई चाहिँ अहिले रत्ननगर उद्योग वाणिज्य चाहिँ एउटा आफ्ना उद्योगिक व्यवसायको अलावा पनि समाज रूपान्तरणका लागि, आर्थिक रूपान्तरणका लागि चाहिँ एउटा महत्त्वपूर्ण काम अगाडि बढाउनुपर्छ भनेर हामीले त्यो खालको चाहिँ अहिले समाजलाई पनि परिवर्तन ल्याउनुपर्छ भन्ने खालको पनि समाजमा केही गरेर देखाउनुपर्छ भन्ने खालमा पनि उद्योग वाणिज्य सङ्घ अगाडि बढेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सिंह पूर्व चितवनमा रत्ननगर उद्योग वाणिज्य सङ्घले एउटा व्यवसायको हितको लागि चाहिँ आफ्नो सम्पूर्ण उद्योग व्यवसायहरूलाई एक ठाउँमा उठाएर त्यो अगाडि बढाउन पनि हामीले लगाइरहेका छौँ र हामीले यहाँभित्र छरिएर रहेका राप्ती उद्योग वाणिज्य सङ्घ, खैरेनी उद्योग वाणिज्य सङ्घ, क्षेत्रीय होटल सङ्घ, रेवान र खोले सिमलकोलाई एउटा समन्वय समिति पनि हामीले पूर्व चितवनको विकासको लागि हामीले त्यो समिति पनि रत्ननगर उद्योग वाणिज्य सङ्घकै अध्यक्षतामा त्यो एउटा समिति पनि गठन गरेको कुरा पनि म यहाँहरूलाई फेरि रिमेम्बर गर्न चाहन्छु। र अहिले हामीले सुस्ताएको पर्यटकीय क्षेत्रलाई जुरुक्क उठाउनु पर्ने अवस्था देखिएको छ। त्यसलाई पनि आजको यो शान्ति सुरक्षा अमन चयनले र आजको यो रेनोभेट गरेर इलाका प्रहरी कार्यालय व्यवस्थापन गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ। र मैले यहाँ अब अग्रज हुनुहुन्छ, धेरै एउटा जिल्ला प्रशासन कार्यालय प्रमुखज्यू हुनुहुन्छ, हाम्रो स्थानीय सरकारको नगर प्रमुखको एउटा डाइनामिक लिडर हुनुहुन्छ, उहाँलाई पनि केही गरौँ गरौँ भन्ने उठेको छ। त्यो कारणले पनि रत्ननगरलाई व्यवस्थित गरेर लैजाने र सिंह पूर्व चितवन र चितवनलाई व्यवस्थित गर्ने सवालमा आजको यो हामीले जुन खालको चाहिँ यो इलाका प्रहरी कार्यालय चाहिँ एउटा रेनोभेट गर्ने जिम्मा लिएका छौँ, भोलि पनि त्यस्तै नेतृत्वमा हामीले त्यो ढङ्गको पनि उद्योग वाणिज्यसँग कुनै पनि कुरामा पछि पर्ने छैन भन्ने यहाँहरूलाई म फेरि स्मरण गराउन चाहन्छु। मैले।
तपाईको आवाज, तपाईकै खबर। नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल।